नमस्ते, गनगन टिभी हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। म विभिन्न जिल्लाहरूमा कार्यक्रमको सिलसिलामा जाँदाखेरि मैले देखेका मलाई रमाइलो लाग्ने प्राकृतिक र अन्य रमाइला दृश्यहरू सकेसम्म क्यामेरामा कैद गरेर ल्याएर तपाईँलाई देखाउने मेरो ध्येय हो, मेरो उद्देश्य हो। ती दृश्यहरूले तपाईँलाई पनि बोर गराउँदैन होला भन्ने मैले पूर्ण विश्वास लिएको छु।
मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। नेपालका नेपाली युट्युबरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्ने क्रम पनि रोकिएको छैन र युट्युबका उपभोक्ताहरूले पनि बेवास्ता गर्ने, बाल मतलबै नदिने त्यो परम्परा पनि जस्ताको त्यस्तै छ। यो रीतिथिति म देख्दै, भोग्दै र बेहोर्दै आइरहेको छु। यो स्थिति देखेर मलाई ताज्जुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ र बडो उदेक लागेर आउँछ। एउटा सुबोध गौतम भन्ने बबुरोलाई माया गरिदिनु भएको छ, गनगन टिभीलाई सब्सक्राइब गरिदिनु भएको छ, मन परेका दृश्यहरू हेरेर कमेन्ट गरिदिइराख्नु भएको छ। यो स्थिति देखेर मलाई ताज्जुब लाग्दैन, मलाई आश्चर्य पनि लाग्दैन र मलाई अचम्म पनि लाग्दैन अनि मलाई बडो उदेक लागेर पनि आउँदैन।
अहिले चाहिँ म नेपाल मावि ताराखोला बागलुङको 50औं वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा विशेष सांस्कृतिक कार्यक्रममा भाग लिनको लागि उहाँहरूको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आएको छु।
आकर्षक गराउनको निम्ति राष्ट्रिय कलाकारदेखि स्थानीय कलाकारसम्म बोलाएको थियौँ। हामीले कलाकार 10 जना कलाकार, विशेष गरी लोकदोहोरी गायक, धेरै जसो लोकदोहोरी गायकमै यहाँ बढी चल्ने भएको कारणले गर्दा लोकदोहोरी गायकहरूलाई अलिक बढी र पछि यो ताराखोला क्षेत्रमै हास्य व्यङ्ग्य कलाकार फरक ढङ्गले अहिले हाम्रो गाउँपालिकाभित्र आधुनिकदेखि ल्याएर अन्य धेरै चिज ल्याए पनि यो फरक अलिकति क्यारिकेचर गर्ने मान्छे यहाँ हामीले ल्याउन सकेका थिएनौँ। यो पहिलोचोटि हामीले त्यो खालको यहाँको मान्छेहरूलाई त्यो खालको आनन्द, त्यो खालको चाहिँ एउटा चाहिँ सन्तुष्टि हुने वातावरण तयार गर्यौँ।
अनि यो खोलाको नाम ताराखोला हो है।
ताराखोला हो
अनि यो हामी बागलुङ जाँदाखेरि कहाँसम्म यो बाटो भेटिन्छ यो खोला?
यो बाटो, यहाँबाट 1 घन्टा तलसम्म खोला भेटिन्छ,
त्यो एउटा माथिबाट झरेको झरना छ नि, त्यो झरनाको नाम के हो?
गाईघाट झरना।
गाईघाट झरना हो।
हजुर
त्यसलाई पर्यटकीय हिसाबले अलि अझ बढी चाहिँ हामी प्रवर्धन गर्न सकिँदैन त्यसको लागि?
सकिन्छ। अहिले ताराखोला गाउँपालिका पहिला त गलकोट र ताराखोलाको बिचको सिमाना थियो, स्पष्ट ताराखोला गाउँपालिका भइसकेपछि ताराखोला गाउँपालिकाले त्यसलाई पर्यटकलाई आकर्षक गराउनु के अरे केन्द्रित गर्नको निम्ति त्यहाँ त्यो जुन खालको त्यहाँ आकर्षक दृश्यहरू छ त्यो मनोहर दृश्यहरूलाई एउटा फेरि पर्यटकलाई आकर्षण बढाउनको निम्ति अहिले त्यही अनुसार गाउँपालिकाले र प्रदेश सरकारले पनि त्यो खालको कार्यक्रम अहिले तयार गरिरहेको छ, योजना त्यहाँ चाहिँ केन्द्रित हुँदैछ।
हजुर
त्यसले गर्दा छिट्टै नै त्यसले चाहिँ हामीले सोचे जस्तो त्यहाँ पर्यटकको आकर्षक केन्द्र बन्न सक्छ।
त्यो झरना पनि यही गाउँपालिका पर्छ होइन?
तारखोला गाउँपालिका हो हाम्रै हो। योजनाहरूमा यहाँको विकास निर्माण कार्यक्रममा जुट्या छ। यहाँको तारखोला समाज पनि छ जापानमा, गलकोट समाज पनि छ। यही तारखोला गलकोट समाजको नेतृत्व हाम्रो दुईजना व्यक्ति यहीँको व्यक्तिले गर्नुभएको छ। त्यसले गर्दा चाहिँ त्यो गलकोट समाज जापान पनि यहाँ तारखोलाको विकासमा सहकार्य गरिरहेको छ अहिलेसम्म।
हजुर, स्कुलको स्वर्ण जयन्ती समग्रमा कस्तो रह्यो?
स्वर्ण जयन्ती, स्कुलको स्वर्ण जयन्ती अत्यन्तै ऐतिहासिक रूपमा भयो। विशेष त यहाँ नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री एउटा जङ्गलले जस्तो गरिमय व्यक्तिलाई, राज्यको उच्च व्यक्तिलाई यहाँ ल्याउन स्वर्ण महोत्सवले एउटा आकर्षणको केन्द्र बनाउन सफल भयो। त्यसले गर्दा र अन्य आर्थिक हिसाबले पनि हामी जे सोचेका थियौँ त्योभन्दा उच्च खालको सहयोग देश विदेशबाट रह्यो। त्यसले गर्दा स्वर्ण जयन्ती अत्यन्तै ऐतिहासिक र अत्यन्तै जङ्गलले खुसी र उत्साहपूर्ण ढङ्गले हामीले सोचेभन्दा पनि, विद्यालय सोचेभन्दा नि अपेक्षित जङ्गले लक्ष्य हामीले प्राप्त गर्न सक्यौँ भन्ने हामीले अनुभूति भइरहेछ।
हुन्छ, हजुरलाई व्यक्तिगत हिसाबले धेरै धेरै शुभकामना र स्कुलको उन्नति प्रगति सधैँभरि रहोस् भन्ने गनगन टिभीको शुभकामना छ।
धन्यवाद तपाईँलाई पनि यहाँ त्यो ठाउँसम्म आउनुभयो। हाम्रा दर्शकहरूलाई, यहाँका मान्छेहरूलाई तपाईँको चाहिँ हास्य व्यङ्ग्य क्षेत्रबाट सन्तुष्टि चाहिँ एउटा मनोरञ्जन प्रदान गर्नुभयो। त्यसको निम्ति विद्यालयतर्फबाट र स्वयं मेरो व्यक्तितर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you. बिचका रमाइला दृश्यहरू पनि मैले मेरो मोबाइलबाट गाडीबाट खिचेको छु, सामान्य ती दृश्यहरू पनि तपाईँले हेरिदिनु भयो। र बागलुङ जिल्लामा पर्ने धुरी र गाँजाको दह भौगोलिक र प्राकृतिक दुवै दृष्टिकोणबाट अत्यन्तै सुन्दर ठाउँहरू हुन्। ती ठाउँहरूमा प्रायःजसो हिउँ परि नै रहन्छ। गाँजाको दहका बारेमा धेरै कलाकारहरूले आफ्ना गीत सङ्गीतको रचना गरेको पाइन्छ। ढोरपाटन शिकार क्षेत्र पनि बागलुङमै पर्छ। विधि र प्रक्रिया पुरा गरेर 1000 अमेरिकी डलर तिरेपछि त्यस क्षेत्रमा शिकार गर्न पाउने पुरानो परम्परा अहिलेसम्म पनि कायम नै छ। बागलुङ जिल्लाको ऐतिहासिक ठाउँ हो गलकोट। गलकोट जहाँको त्यहीँ छ, तर गलकोटको अधिकांश समाज जापानमा बसोबास गर्दै आएको छ। त्यसैले होला गलकोट समाज जापानले विभिन्न समयमा विविध कार्यक्रमहरू आयोजना गर्छ। यसको बारेमा हामी जानकार नै छौँ। गलकोट चाहिँ यस कारणले ऐतिहासिक मानिन्छ कि राष्ट्रपिता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव मौसुम सरकारले आधुनिक नेपाल निर्माण गर्ने सिलसिलामा राज्य एकीकरण गर्दै गर्दै जाँदाखेरि बचेका राज्यहरूमध्ये बझाङ्गी राजा, मुस्ताङ्गी राजा, गलकोटका राजा र गोर्खाका राजा, गोर्खामा पनि राजा थिए भन्ने मानिन्छ। र काठमाडौँको केन्द्रीय सरकारले, केन्द्रका राजाले ती अरू चार राज्यका राजाहरूलाई चाहिँ तलब भत्ताको सुविधा र राजाको मान्यता दिएर नै राखेका थिए भन्ने एउटा जनमानसमा विश्वास छ। गलकोटका राज खानदानभित्रैका मानिनुहुने यहाँका लोकप्रिय र चर्चित व्यक्तित्व हुनुहुन्छ श्रीकृष्ण बम मल्ल। राजाको दरबार अहिले पनि भग्नावशेषको रूपमा छ, हामीले देख्न सक्छौँ। होइन के पारा हो यो, आफूले जाने बुझेको देखेको भएको कुरो चाहिँ भनिदिउँ, एक दुईवटा कुरो सुनाइदिउँ भन्दा भन्दै चाहिँ यही बेला फोन आयो नि त, फोन आयो। अब अहिले यति बुझिराख्नुहोस्, हेर्नुहोस्, हेर्दै गर्नुहोस्।
खिचा लयाओ चाहिँ भन्नु पऱ्यो। यसो चाहिँ धर्म सर्म गर्छौ भने दुई चार पैसा लिएर आऊ के अरे। यहाँ लसुन किन्ने हिँडेको छु, लसुन किन्न पऱ्यो, लिएर आऊ के अरे। अलिअलि त दिनुपर्छ, धर्म त गर्नुपर्छ।